टक्क लाएर सुनसानो मुत्ने मजा आउने टक्क लाएर। हो माइको यस्तो आनन्द आयो गाइस। ल है है गाह्रो। ओहो ल कति किलो होला? 15-20 किलो होला यो चाहिँ। यो भाले यो खस्यो कि बोका हो? ए तलबाट थाहा हुन्छ कि
लेखकको मेला म घुम्न
यहाँ मामाले बोक्दै हुन्छ ल टक्क। तर त्यो रुवा लाएर यस्तो गाह्रो भयो, बरु गर्लफ्रेन्डले छोड्दा पनि यस्तो पीडा लाग्यो नि, तर रुवाले मलाई साह्रै दुःख दियो।
तेरे सामने है झुका मेरे सर पे हाथ।
अलराइट गाइस, पानी हेर्नु त्यसरी पसेर ल किसिम भयो। अलराइट गाइस, हेलो नमस्ते, welcome back to my new day new vlog. आजको भ्लगमा सबजना स्वागत छ। म चाहिँ टक्क लाएर यता प्युठान छु। सो आज चाहिँ हामी चाहिँ अब सानो बुवा र म भएर चाहिँ आज चाहिँ खसी ल्याउनु जानु लाग्यो। टक्क लाएर देख्न सक्नुहुन्छ अगाडि हाम्रो भ्यू। सो आज चाहिँ अब खसी ल्याउन पर्ने हुन्छ। दसैँ अब आउनु लाग्यो नि, त्यही भएर दसैँको लागि थोरै खसी ल्याउनु जाँदैछौँ हामी टक्क लाएर। त्यसपछि हामी चाहिँ अब झर्ना नि हेर्ने हौँ आज के के यता झर्ना पनि हुन्छ ठुल्ठुला टक्क लाएर देख्न सक्नुहुन्छ। बादल पुरा यस्तै। ल हामी चाहिँ जाँदैछौँ। बहुत किसिम घाम लागेको यहाँ प्युठानमा नि बहुत घाम छ। कोदो है अगाडि देख्न सक्नुहुन्छ। ल के के हुन्छ सब देखाउँछु गाइज, फुल भिडियो हेर्नु गाइज। ल आजको भिडियो चाहिँ बवाली हुन्छ। ल त्यही हो गाइज, अब हाम्रो भ्लग चाहिँ यहीँबाट स्टार्ट हुन्छ त। ल let's go start the video. ल अलराइट गाइज, टक्क लाएर अहिले चाहिँ यहाँ घाम भएछ, ट्याक्क लाएर मुतिरहेको अवस्था गाइज। टक्क लाएर आनन्द यस्तो भ्यू हेरेर मुत्न छुट्टै मजा आउने गाइज। टक्क लाएर हेर्ने यस्तो मजाको भ्यू आयो। टक्क लाएर सुनसानो मुत्ने मजा आउने टक्क लाएर। हो माइको यस्तो आनन्द आयो गाइज। ल है है टक्क लाएर भ्यू हेर्नु, अगाडि भ्यू हेर्दै मुत्न आनन्दै आउने छुट्टै हो। My God. ल टक्क लाएर देख्न सक्नुहुन्छ होइन, मोबाइल दामी है। ल उहाँ पारी हेर्नु यस्तो बादल देखियो। ल पुरै बादल ल सर लाएर। म चाहिँ अहिले निरन्तर रूपमा गइरहेको देख्न सक्नुहुन्छ। पुरै सुनसान छ, बहुत डर ला, बाब्रे बचाऊ बचाऊ। सो अलराइट गाइस, अहिले चाहिँ हामी टक्क लाएर यहाँ गौमुखी चारमा पनि टक्क लाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अगाडि खोलाहरू छ, देख्न सक्नुहुन्छ। पुरै सेतो खालको खोला चाहिँ यहाँ चाहिँ गाउँको खोला चाहिँ पुरा सेतै हुन्छ, पानी खान सकिन्छ। यहाँको चाहिँ पुरा अर्ग्यानिक हुन्छ, त्यही भएर देख्न सक्नुहुन्छ। पुरा माथिबाट पानी आउँदैछ। ल टक्क लाएर होइन, अब यहाँबाट चाहिँ क्रस गरेर जानुपर्ने हुन्छ गाइस। यस बाटो डेन्जर छ। ल अब क्रस गरेर जानुपर्ने हुन्छ। यहाँ हेरौँ ल, देख्न सक्नुहुन्छ सर लाएर यस्तो है। ल पानीमा माथिबाट आएर पुरा यस्तो हेर्नु नि। ल हामी झर्ना त हाम्रो झर्नामा पारी हो, अब झर्ना हेर्नु पनि पर्ने हुन्छ। ल गाइस त्यही हो। ल अलराइट गाइस, अब चाहिँ यहाँ पानी खोला ठुलो भयो, टक्क लाएर त्यो अरे मैले यहाँ मामाले बोक्दै हुन्छ। ल टक्क पानी यत्तिको हुन्छ, त्यो जुत्ता भिजाउनु त भएन, त्यही भएर टक्क लाएर मामाले बोकाउँदै हुन्छ। अहिले कहाँ फाल्नुहुन्छ भयो भने थाहा छैन, पुरा बर्बादी हुन्छ। ओए पानीले भिजायो भने यस्तो। ल पुरै यहाँ खोला ठुलै थियो, त्यही भएर म चाहिँ अहिले आइसकेँ फाइनली। ल टक्क लाएर पुरै त्यही पनि भिजिसक्यो हेर्नु नि यस्तो। ल पुरा खोला थियो क्या यस्तै टक्क लाएर देख्न सक्नुहुन्छ। ल हामी चाहिँ अब झर्नामा आइसक्यौँ। झर्नामा यहीँ नजिक छ, टक्क लाएर देख्न सक्नुहुन्छ होइन। ल यहाँ चाहिँ मामा नि हुन्छ। ल सर लाएर देख्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ ल। अब अझै हामीले बोका अझै भेटाइए होइन, बोका अझै हेर्न बाँकी छ। अहिले मैले तपाईँलाई देखाउँछु होइन बोका कतिको हुन्छ। मैले त अहिले त्यहाँ जोख्छु अहिले कतिको हुन्छ सब देखाउँछु गाइस। अहिले रमाइलो हुन्छ। ल त्यही अब डाइरेक्ट अब झर्ना देखाउँछु मैले तपाईँलाई। झर्ना नि अगाडि हो, अब अहिले माथि जानुपर्ने हुन्छ। बाटो कस्तो अब हेरौँ, डाइरेक्ट अब झर्नामा अहिले भेटौँ ल गाइस। त्यही हो गाइस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा सानो झर्ना आउँछ। यस्तो झर्ना त अहिले कति देखिन्छ, माथि जानु त अहिले गाह्रो अहिले हामी एकछिन जान सक्छौँ भने देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा सानो झर्ना है। ल माथिबाट पुरा पानी आउँदैछ। ल टक्क लाएर देख्न सक्नुहुन्छ। ल हामीले किसिम पोल ल त्यो my God पुरा सर ला बहुत पसिना आएको पोल ल किसिम भइरह उमको यस्तो त्यो ज्याकेट लगाएर मैले हेर्न पुरा यस्तो। ल गाह्रो छ। ल टक्क लाएर देख्न सक्नु भ्यू हेर्नु न यस्तो बादल ल मजाले सर र पारा मान। ल हामी चाहिँ जाँदैछौँ, अझै भेटाइए होइन। अब हेरौँ कतिखेर भेटाइन्छ। हामी चाहिँ उहाँ कहाँ पारीबाट आएको हेर्नु न, यस्तरी उहाँ पारी कहाँ कहाँ उता पूजाबाट आएको। अहिले चाहिँ हामी यता गौमुखी गाउँपालिकामा छौँ। टक्क लाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भेडाले पुरा घाँस खाइरह्यो। ल टक्क लाएर देख्न सक्नुहुन्छ, भागिरह। ल उनीहरू ल ल ल ठिकै छ। अब झर्ना जानु लाग्यो, बाटो पुरा डेन्जर छ हेर्नु न, यस्तो टक्क लाएर जानुपर्छ। बाटो पुरा यस्तो कहाँ तलबाट झर्ने होला ओए के भन्नुहुन्छ, सर्प भन्नुहुन्छ, डर लाग्यो मलाई त। कस्तो डराउनु दियो क्या सर्पहरू, यस्तोमा त जे पनि हुनसक्छ गाइस। पुरै झार झार छ हेर्नु नि यस्तो। ल टक्क लाएर ल हामी चाहिँ झर्नामा आइसक्यौँ फाइनली। यो चाहिँ सानो झर्ना त्यस्तो ठुलो पनि छैन, not a big hair. टक्क लाएर देख्न सक्ने झर्ना पनि आइसक्यौँ हामी चाहिँ। ल सानो झर्ना यो चाहिँ। ल टक्क लाएर देख्न सक्नुहुन्छ ल सर लाएर।
घुम्न आउँदा मलाई हेर्ने।
सो अलराइट गाइस, मेरो पछाडि देख्छौ त, देख्न सक्नुहुन्छ कस्तो झर्ना यहाँ चाहिँ टक्क लाएर। यो चाहिँ हाम्रो यता कहाँ मलाई देखाउनु न, यो चाहिँ हाम्रो यता गौमुखी गाउँपालिकातिर थियो टक्क लाएर देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै ठुलो पनि थिएन, सानो छ टक्क लाएर देख्न सक्नुहुन्छ। ल सर हेर्नु त माथि, ल सर ल। आज गुड लक हुन्छ कि त्यही भएर यस्तो इन्डियनी परेको हेर्नु न टक्क लाएर इन्डियनी अगाडि ल अगाडि देख्न सक्नुहुन्छ इन्डियनी पुरा माथि वाटरफल चाहिँ टक्क लाएर
किन झर्ना किसिम छ यहाँ त एकदम बिस्तार जानुपर्छ गाइस। अघि चाहिँ सर्प भेटेको थियो र गाइस, बहुत बिस्तार जानुपर्छ गाइस, लोटिन सकिन्छ। ओ my God. ल टक्क लाएर हामी चाहिँ लाग्यौँ, अब हामी चाहिँ बोका हेर्न लाग्यौँ टक्क लाएर देख्न सक्नुहुन्छ। राम्रोसँग जानुपर्छ, बाटो खतम छ यहाँ चाहिँ हेर्नु न यस्तो। ल टक्क लाएर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ उहाँ थियो ल झर्ना उहाँ चाहिँ टक्क लाएर। अब चाहिँ हामी चाहिँ बोका हेर्न लाग्यो ल टक्क लाएर। ओ पानीले पुरै भिजाएको हेर्नु न ल, पुरै यस्तो हालत भयो ल पानीले। हो my God, पुरै हेर्नु त सब भिजाइदियो पानीले। तर ल टक्क लाएर त्यही अब डाइरेक्ट अब भ्यू देख्न सक्नुहुन्छ आजको यस्तो भ्यू हेर्नु न यस्तो हो त पुरै ल टक्क लाएर भ्यू नि त बवाल देखियो पुरै। अब घाम नि गएर बल्ल शीतल भएको टक्क लाएर देख्न सक्नुहुन्छ होइन। पारी चाहिँ फुवाजु उहाँ हुन्छ ल कुरिराख्न ऊ ल। त्यही अब डाइरेक्ट अब बोका हेर्न पर्छ। अब बोका भेटेपछि मैले तपाईँ देखाउँछु, सिधै त्यही बोका हेर्न पर्छ ल। त्यही हो गाइज।
टक्क लाएर अहिले चाहिँ हामी तोरीबारीमा आएर बसिरहौँ। अब चाहिँ
सो अलराइट गाइज, अहिले चाहिँ यहाँ भेटिसक्यो बाख्रा। अब यहाँ चाहिँ चेक गर्न पर्ने हुन्छ कति किलो उचाल्न, उचाल्ने कति गाह्रो। ओहो ल कति किलो होला, 15-20 किलो होला यो चाहिँ। यो भाले यो खस्यो कि बोका हो, ए तलबाट थाहा हुन्छ कि मान्ने माने कि यस्तो ल। त्यही अब चाहिँ यसलाई हेर्न पर्ने हुन्छ। अब कुरा मिल्यो भने हामीले किन्न सक्छौँ टक्क लाग्यो। त्यो दसैँको लागि हामीले काटेको भिडियो नै आउँछ, त्यही भएर हेर्न पर्छ सबजनाले। देख्न सक्नुहुन्छ, देख्दा राम्रै हो, खस बोकी हो चाहिँ तल देखिन ल, बोक्यो टक्क लाएर जुरुक्क उठ्यो है ल।
तेरे सामने है झुका, मेरे सर पे हाथ रख।
यहाँ पानी खान लाग्यो पुरा कुवामा देख्न सक्नुहुन्छ टक्क लाएर चाहिँ होइन ल, नेचुरल पानी कुवाको ल पुरा पानी परेको अवस्था है ल। ल पुरै पानी परेको देख्न सक्नुहुन्छ टक्क लाएर। त्यो छाता पहिले हामीले ब्याकअपको लागि ल्याएको थियौँ, पहिले हामीलाई थाहा थियो पानी पर्छ भने त्यो भएर पुरा छाता ल्याएर टक्क लाएर देख्न सक्नुहुन्छ ल। सर लाएर पानी पऱ्यो पुरा मौसम होइन, एक्कासी पुरा पानी परेको ल। त्यही अब यहाँ एकछिन अब दाइलाई बोक्न पर्ने हुन्छ होइन। बहुत मेरो त खुट्टा दुखेर यस्तो गाह्रो भयो। फर्स्ट टाइम मलाई मैले धेरै हिँडेको खुट्टा पुरा भाँचेर जस्तो भएको, पुरै कडा खुडुक भयो खुट्टा हेर्नु न पुरा यस्तो हालत नि।
जीने दो।
सो अलराइट गाइज, देख्न सक्नुहुन्छ पुरै पानी पऱ्यो, यस्तो भिजायो त्यहाँ दौडेर भाग्न पर्ने हुन्छ, लोटिन सकिन्छ यस्तो पानीले भिजाएको गाइज। दशा लागेको छ जहिले घुम्न जाने बेला पानीले यस्तरी भिजाउँछ गाइज, हेर्नु न। हो my God, पानी कति परेको हेर्नु यस्तो हो, पुरै यस्तो हो है बा कसम छाती उडा हो my God, हेर्नु पुरै पानी पऱ्यो यस्तो ल टक्क लाएर देख्न सक्नुहुन्छ पानी यस्तो हालत भयो, कपडा घाल यस्तो भयो ल बिहाल छ यार गाइज। आज यता घुम्न आएको पानीले पुरा भिजाएर यस्तो फुक्क फुक्क मा कसम बेहाल भयो गाइज। My God, हेर्न पारी पानी परेर केही देखिन।
सारी उम्र हम मर मर के जी लिए।
अलराइट गाइज, देख्न सक्नुहुन्छ पानीको हालत यस्तो भयो पुरा ल, पुरै पानी पसेर यस्तो गाह्रो भएको। म चाहिँ अहिले घरतिर जाँदै हेर्न गाइज, पुरै पानीले यस्तो ध्वस्तै भिजाएको थियो नि त, जुत्ताको हालत यस्तो भयो त, नयाँ जुत्ता किनेको यस्तो हालत भयो नि त, पुरै पानीले भिजाएर हो my God, पुरै पानी पानी हो कि यहाँ चाहिँ खोल्छ, पुरै पानी पसेर गाइज बिहाल छ यहाँ चाहिँ प्युठानमा पानी पसेर है ल गाइज देख्न सक्नुहुन्छ। म चाहिँ अहिले घर आइसक्नु लागिसक्यो टक्क लाएर देख्न सक्नुहुन्छ होइन, पानी परेर हाल यस्तो भएको पुरै ल बहुत गाह्रो भयो। तर त्यो रुवा लाएर यस्तो गाह्रो भएको, बरु गर्लफ्रेन्डले छोड्दा बरु यस्तो पीडा लागेको थिएन, तर रुवाले मलाई साह्रै दुःख दिएको गाइज, के गर्ने गाह्रो हो यस्तै हेर गाइज। हेर्न पुरै पानी जुत्ताभरि पस्यो भने त कुरो ल टक्क लाएर। त्यही हो, हाम्रो भिडियो चाहिँ यहीँबाट खतम हुन्छ गाइज। के कस्तो लाग्यो सानो मिठो कमेन्ट गरेर नबिर्सिनु। को को प्युठानदेखि हेर्दै हुन्छ कि कमेन्ट गर्नु है, प्युठानबाट हेर्नेले कमेन्ट गर्नु गाइज ल।
सो अलराइट गाइज, पानी हेर्नु त्यसरी पसेर ल किसिम भयो ल टक्क लाएर देख्न सक्नुहुन्छ। म चाहिँ अहिले आइसकेँ फाइनल्ली। आजको वेदर यस्तो है ल, पुरै यस्तो बादल लाएर पानी परेर ल म चाहिँ अहिले घर आइसकेँ।